सम्योजक सर दिलीप प्रदीप सरलाई र आज यस कार्यक्रममा बाँचौँ र बचौँ र अघि बढौँ भन्ने मूल उद्देश्य लिएर अघि बढेको लघुबित्त तथा बित्तिय शोषण विरुद्धको संघर्ष समिति र प्रथम राष्ट्रिय भेला कमिटीको तर्फबाट म यो चितवनवासी सुधा पाठकको तर्फबाट सबैजनालाई नमस्कार टक्राउँछु र जय संघर्ष भनी पनि चाहन्छु। र तपाईँहरूलाई दिदीबहिनीहरू, तपाईँहरूले हामीले झन् आज मैले लाइभमा मणिराम सरको र केन्द्र टिमको विवाद गर्दाले आज मलाई विज्ञप्तिमा म निस्किन पुगेँ। यसमा मैले सोचे एक मन मलाई दुःख लाग्छ, मैले सोचेको जति सोचेको थिएँ मेरो दिदीबहिनीलाई त्यति मेरो विश्वास रहेनछ। जसरी विज्ञप्ति निस्क्यो मेरो।
निकालेर तपाईँलाई वाट्सएपमा दिइरहेको थिएँ, सर यो को हो, किन यस्तो बोलिरहेको छ, तपाईँले रोक्नुहोस् भन्दा तपाईँले झन् झन् छोड्नु भएको छ। र एउटा यो मिना भन्ने प्युठानको जुन पैसा खाएर उहाँको सत्य हो या असत्य हो त्यसको बारेमा मलाई केही पनि थाहा छैन। प्युठानवासीहरूले उहाँलाई आरोप लगाइसकेपछि अहिले उहाँ मणिराम सरले टाउकोमा टेकाएको भएर हरेक कमेन्टमा शिखासँगै कम्पिटिसन गर्न आउने यो हक तपाईँले दिनुभएको। भोलि मैले मुद्दा हालेँ भने तपाईँलाई नै हाल्नेछु, यसको जिम्मेवारी मणिराम स्वयं आफै हुनेछ। कमजोरी सोच्नु भएको छ चितवन जिल्लालाई, तपाईँहरूकोमा चलाउन गएको छैनौँ त हामीले पोस्ट गरेको ठाउँमा आएर कुकुर्नी के हो त्यस्तै? तपाईँको एउटा केन्द्रीय टिममा त अनुशासन छैन भने पीडितलाई न्याय कसरी दिनुहुन्छ? पीडितलाई खेलाबाजी सोच्नुहुन्छ तपाईँ? खेलाडी सोच्नुहुन्छ? हामीलाई सोच्नु भएको थियो चितवन जिल्लाको सुधा पाठक सुध्रिएर आओस्, चितवन जिल्लाको सुधा पाठक यस्तो होस्, मैले गल्ती नै गरेको छैन भनेर लाइभमा आइसकेपछि तपाईँले सोच्नुभयो एकचोटि। मैले तपाईँलाई भनेको थिएँ मलाई विज्ञप्ति निकालेर देखाउनुहोस्, त्यतिखेरै म प्रतिकार गर्नेछु। त्यसकै फलस्वरूप आज मैले तपाईँमा प्रतिकार गर्दैछु र तपाईँको केन्द्रीय टिमलाई लत्कार्छु र हाम्रो नयाँ टिममा हामी अघि बढ्दैछौँ, बुझ्नुभयो? यदि तपाईँले दिदीबहिनीको पीडा, सबै दिदीबहिनीको पीडा एउटै हो, हामी मिलेर जानुपर्छ भन्यो भने तपाईँको केन्द्रका टिमका व्यक्तिहरूलाई सुधारेर आउनुहोस्, हामी तपाईँसँग हातोमालो गर्न सक्छौँ। तर जस्तो अहिले भइरहेको छ नि तपाईँको टिममा, त्यो जहाँ पाए जे गर्यो, जहाँ गयो जसलाई फाल्यो, यस्तो टिमलाई हामी स्वीकार्दैनौँ। यो चाहिँ म लाइभबाटै भन्छु, तपाईँलाई चेतावनी छ यो। तपाईँ एउटा केन्द्रको, तपाईँले त मैले लाइभमा नि भनेको थिएँ मण्डम सर, तपाईँले 15, 16 र 17 गरेको बैठकमा आफू कार्यकारी अध्यक्ष बन्न त यही दिन ल्याउनको लागि होइन भनेर मैले तपाईँलाई त भनिसकेको थिएँ, तर तपाईँले त्यसलाई सुन्नु भएन सर, धेरै गलत गर्नुभयो। अब पनि केही बिग्रेका छैनन्, आफ्नो केन्द्र कार्यालयका टिमलाई सुधारेर तपाईँ यदि दिदीबहिनीको पीडा एउटै हो, हामीसँग हिँड्ने दिदीबहिनी र तपाईँसँग हिँड्ने दिदीबहिनी एउटै हुन्, दिदीबहिनीलाई बिचमा पार्ने काम कहिले पनि नगर्नुहोस्। उहाँहरूको आफ्नो अधिकार हो, उहाँको उनीहरूले जहाँ जान पाउनु उनीहरूको अधिकार हो, त्यसलाई भ्रमित नबनाउनुहोस्, बुझ्नुभयो? तपाईँको टिमले हामीले फर्म भर्ने बित्तिकै तपाईँले त्यसको 4-5 दिनपछि हामी फ्रीमा भर्छौँ भनेर तपाईँले राख्नुभएको छ र तपाईँकै केन्द्रीय टिमको मान्छेले हिजो आएर राष्ट्रिय ब्याङ्कमा बेच्ने भनेर हामीलाई आरोप लगाएको छ। यो के हो तपाईँहरूकोमा आफू आफूमै थाहा हुन्न के बोलिरहेका छौँ भन्ने? के सोच्नुहुन्छ? तपाईँले धेरै ठुलो भुल गर्नुभयो। चितवनवासीलाई चलाएर मैले तपाईँलाई भनेको थिएँ नि, आफ्नो खुट्टामा बन्चरो हान्नुभयो सर भनेर तपाईँले हान्नुभयो। तपाईँको अगाडि मैले फेरि पनि नाम लिँदाखेरि धनकुमारी म्याम र विष्णु म्याम जस्ता हाम्रो दिदीबहिनीहरूले गर्दा तपाईँले हामीलाई त्यस्तै त्यही रूपमा लिएर यिनीहरूलाई जे पनि गर्न सक्छौँ भने तपाईँको जुन अठोट थियो त्यसलाई मैले नकार्छु सर, नकार्छु तपाईँलाई। तपाईँलाई मैले यति सम्मान गरेको थिएँ, मैले म्यासेन्जरमा बारम्बार एउटा अभिभावक सम्झेर सर यस्तो भइरहेछ, तपाईँको जिल्ला समान्नुहोस्, जिल्लामा भाँड भैलो भइरहेछ भन्दा हाम्रो कुरालाई चाहिँ नसुनेर जुन भाँड भैलो गर्नेलाई कानमा हालेर हिँड्नुभयो होइन? अझै हेर्दै जानुहोस् कहाँ पुग्नुहुन्छ, हेर्दै जानुहोस्, हामीलाई केही फरक पर्दैन अब। तर आफ्नो जुन अभियन्ता साथीहरूलाई चाहिँ बोल्न सिकाउनुहोस्, होइन भने जसरी चितवन जिल्लाले आज प्रथम भेला गर्यो त्यसरी नै उजुरीको पनि प्रथम भेला सुरु चितवनबाटै गर्नु नपरोस्। मैले यो चाहिँ तपाईँलाई चेतावनी नै भन्नुहोस् या नभन्नुहोस्, तपाईँले धेरै गल्ती गर्नुभयो सर। सोच्नुभएको थियो यसलाई त फालिदिएपछि यो त अब लत्रक्क परेर बस्छे, लु 15 दिन र 35 दिनको म्याद अरे मलाई सुध्रेर आउने, अनि तपाईँले मेरो भ्रष्टको गर्नुभयो अरे, मेरो भण्डाफोर गर्नुभयो अरे। तपाईँ सही हुनुहुन्थ्यो भने तपाईँको भण्डाफोर कहाँ भएको छ देखाउनुहोस्। जस्तो तपाईँले विज्ञप्ति फाल्नुभयो नि, मलाई कति लालचना लगाउनु भएको छ, तर मलाई केही फरक परेन, किनकि म त्यो ठाउँमा छैन त मलाई के को डर? तपाईँ किन डराएर मलाई भण्डाफोर गर्यो भन्नुभयो? आउनुहोस्, तपाईँले चितवन जिल्लालाई खेलाएछ, आउनुहोस्। मेरो दिदीबहिनीले अस्ति माडीमा गएको जाँदाखेरि तपाईँ र क्षेत्र सर आउनुहुन्छ, उहाँहरूलाई समाएर कुरा गर्न जाने, उहाँहरूसँग बोल्ने भनेर जाँदा क्षेत्र सर माथिबाट तल नझर्नको कारण के हो? दिदीबहिनीसँग बोल्न सक्ने आँट छैन? हामीले के सोच्नुभयो होइन? तपाईँका त्यो कोषाध्यक्ष जुन मैले आन्दोलन गरेँ रे, आन्दोलन दिदीबहिनीले उठाएका हुन्, सेखाले मात्रै होइन। सेखाको त नाम आएको अगाडि आन्दोलनमा हिँड्ने त हाम्रा दिदीबहिनी हुन्। काठमाडौँ मुगलिनदेखि हिँड्दा पैताला पाउमा पैताला के छाला गएको छ, सेखाको परेको छ। सेखा गएर एक ठाउँमा आउने, आफ्नो घर काम पऱ्यो भनेर जाने आन्दोलन त हाम्रा पीडित दिदीबहिनीको हो। यो आन्दोलन सबको पीडित आन्दोलन हो। र तपाईँले अर्को कुरा, ब्यानरमा पनि लान्छना लाउन बन्द गर्नुहोस्। लघुवित्त सङ्घर्ष समिति सबको अधिकार छ, भोलि अर्को पार्टी फुटेर आउँछ भने पनि उसले यो ब्यानर लिन पाउने अधिकार छ। हामीले मात्रै होइन कि अरूले पाउने पनि अधिकार छ। तपाईँले मेरो भनेर नभन्नुहोस्। यतिका दिन चितवन दिदीबहिनीले गरे, चितवन दिदीबहिनीले गरे भन्ने मान्छेले अहिले रमेश सरलाई र मलाई फाल्ने बित्तिकै 23 महिनाको लालचना लगाइदिनु भएछ, राम्रो काम गर्नुभएछ भनेर सर तपाईँले यही हो न्याय दिन्छु भनेर हाम्रो दिदीबहिनीलाई आश्वासन दिनुभएको। हाम्रा दिदीबहिनीले देउता माने जस्तो माने, आउँदाखेरि सरले के खानुहुन्छ के गर्नुहुन्छ भनेर पछि पछि लागे, आज त्यसकै फल दिनुभयो होइन त? आउनुहोस्, सोझा दिदीबहिनी अगाडि बस्नुहोस्, अगाडि आएर बस्नुहोस्, सर म्यामहरूसँग बस्नुहोस्। मेरो दिदीबहिनीलाई पृष्ठ पारिदिनु कि यो कुरामा यो गलत छ, यिनीहरूलाई हामीले यसरी फाल्यौँ भनेर। तपाईँलाई कतिचोटि भन्नु मन्नाम सर, तपाईँले धेरै गलत, गलतमाथि गलत, गलतमाथि गलत, र अहिले तपाईँले फेसबुकमा देखिरहनु भएको छ तपाईँले, तर तपाईँले एउटा केन्द्र कार्यालयको अध्यक्ष भएर आँखा चिम्लिरहनु भएको छ कि जे गरे पनि भन्ने बेलामा शिखाले आन्दोलन निकालेको, शिखालाई मान्नुपर्छ भन्नुहुन्छ। उसले गरेको कर्तुतलाई तपाईँले देख्नु भइरहेको छैन। भोलि त्यो कर्तुत बाहिर निकाल्न नपरोस्, मैले नराम्रोसँग निकाल्न पऱ्यो भने शिखा आन्दोलनको सुरुवात होइन कि अन्तिमकर्ता हुनेछ। यो कुरालाई चाहिँ एकदमै मनले त्यहाँ सुन्नु होला। मैले गरेँ भनेर एकजना त्यस्तै झुन्डेर लघुवित्तकै कारण झुन्डेर मर्न खोज्नेहरू त हाम्रा दिदीबहिनी नै कति छन्, तिनीहरूको नाम किन आउँदैन? एकजनाले मात्र निकालेको आन्दोलन हो र यो। तपाईँले के उठो राख्नुहुन्छ? अरू दिदीबहिनी चाहिँ मर्न खोजेका थिएनन् लघुवित्तका कारण हो। हामीले एउटा सम्मान गरेका थियौँ, मैले शिखालाई पनि भनेको थिएँ सम्मान गर्नुपर्छ तपाईँलाई, तर तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् भन्दाखेरि बारम्बार बारम्बार आउने, जिस्क्याउने, यही हो कोषाध्यक्षको नीति नियम। सिकाउनुहोस् आफ्नो टिमलाई। र हामीलाई तपाईँलाई फेरि पनि अनुरोध, तिनचोटि मैले अनुरोध गरेँ। आज हाम्रो यो प्रथम राष्ट्रिय भेला आयोजक कमिटीबाट पनि फेरि पनि आयो, तपाईँलाई चाहिँ तपाईँ 25 गते, हामी 25 गते आउँछौँ भनेर जुन शिखाले फेसबुकको कमेन्टमा भन्नुभएको छ, तपाईँ यदि सक्नुहुन्छ भने म 25 गते यो ठाउँमा आउँदैछु, तपाईँले रमेश सरलाई पनि बोलाउनुहोस्, हामी त्यहीँ बस्छौँ भन्नुहोस्, हामी त्यहीँ आइपुग्नेछौँ। त्यो ठाउँ र स्थान तोकिदिनुहोस् तपाईँले, नडराइकन। त्यो कमेन्टमा गरेर हुन्न कि चितवनवासी तपाईँको सामु आउनेछन्, तपाईँसँग किन डराउनुहुन्छ? पहिला अभिभावक जस्तै भएर हिँडेको मान्छे हाम्रो दिदीबहिनीले केही गर्दैनन्, सोध्ने अधिकार उनीहरूलाई पनि छ। आज सुधा पाठकको के अरे चरित्रमाथि तपाईँले धेरै दाग लगाउनु भएको छ, धेरै उठाउनु भएको छ। यति मात्रै हाम्रो दिदीबहिनीले बुझेनन् कि के कुरामा लगायो भन्ने र चुप लागेका थिए। हामीले बैठक नराख्नु जम्मन। अबको बैठकमा हामीले दुई धार भएको घोषित पनि गरिसक्यौँ। तपाईँले अस्ति हामी माडी जाँदाखेरि तपाईँको केन्द्रको गण्डकी प्रदेशको इन्चार्जले भन्नुभएको रहेछ, उहाँहरूलाई सदस्यबाटै फालिसक्यो त किन आउनुभयो भनेर। हामी अर्को संस्था दर्ता गरेर आउन सक्दैनौँ भन्ने सोच्नुभयो धनकुमारी म्याम, त्यति कमजोरी सोच्नुभयो। तपाईँ जस्तो पुरानो धोती समाएर नयाँ धोतीमा पुगेको मान्छे पुरानो धोती भनेर दिदीबहिनीको अगाडि बेइज्जत गर्ने तपाईँ नै हो, तपाईँले बेइज्जत गरेको हो। जुन लघुवित्त संस्थाबाट आज लघुवित्त तथा वित्तीय शोषणमा पुग्ने नाम चेन्ज गर्न सक्ने तपाईँहरू त्यही पुरानो धोतीलाई लाचा घिन गर्नुभयो। तपाईँलाई लाज लाग्दैन है अलिकति पनि? चितवनवासी भएर पनि न्याय के हो, सही के हो, गलत के हो छुटाउन नसक्ने तपाईँहरू। यसलाई त फालिएको मान्छे भन्नुभएको थियो। अस्ति हिजोको अस्तिको 15 गतेको टोलीमा हाम्रो दुईजना दिदीबहिनीहरू के अरे अनुगमन टोलीमा छिर्नुभएको थियो, देख्नुभयो होला नि त सुधा पाठकको पनि त कतिको चाहिँ दिदीबहिनीलाई चाहिँ न्याय दिलाउन सक्ने कि नसक्ने भनेर तपाईँहरूले हामीसँगै हुँदा दिनुभएको 10 जना नाम र हामीले दुई दिनमै दुईजनाको नाम टिपाउन सफल भएका थियौँ। यो कुरालाई पनि तपाईँले ध्यान दिएर सोच्नुहोला। यसै हामी चुप लागेर बस्दैनौँ, चुप लाएर बस्ने हाम्रो दिदीबहिनीहरू मारमा पर्छन्, फेरि यिनीहरूले कुन ठाउँमा लगेर चाहिँ छोडिदिन्छन् भनेर रमेश सरले र मैले हामी अघि बढेको हो। र हामीले उजुरी फर्म पनि व्यक्तिहरूले चाहिँ पेलेको, दिदीबहिनीको लिलामी उठेको, कालो सूचीमा ब्याङ्क खाताहरू बन्द भएको नामहरू छ भने हामीलाई दिनुहोला। रमेश सरलाई दिँदा नि हुन्छ। हामीले यो चाहिँ राष्ट्र ब्याङ्कलाई भनेर खुलाउने काम गर्नेछौँ भन्दा मेरो यो दुई शब्द यहीँ राख्दछु। हस्, धन्यवाद। जय सङ्घर्ष।